को साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone, and yes, welcome back to another episode of Space Sambad. This is Mariam Shah, your regular host. So as always, Space Sambad को यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी एभ्री डे विभिन्न होस्ट र विभिन्न गेस्टका साथमा उपस्थित हुने गर्दछौँ भने आज स्याटरडे, सो स्याटरडे आज अलमोस्ट सबैजनाको अफ रहेको छ र अफमा पनि यहाँहरू घरमा बसेर हामीलाई टेलिभिजनको थ्रुबाट हेर्दै हुनुहुन्छ पक्कै पनि। र स्पेस संवादको यो आजको स्याटरडे बेस एपिसोडमा हामी विशेष गरेर कला, साहित्य र स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्ने गर्दछौँ। र सँगसँगै आजको स्पेस संवादको एपिसोडमा एकजना होइन, मसँग दुईजना गेस्टहरू हुनुहुन्छ। हामी आज म्युजिकको विषयमा कुरा गर्नेछौँ, म्युजिक भिडियो डिरेक्सनको बारेमा कुराकानी गर्नेछौँ। यस, सो मसँग आजको स्पेस संवादको एपिसोडमा हुनुहुन्छ एकजना गायक र सँगसँगै एकजना म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, जसको चाहिँ रिसेन्टली सङ रिलिज भएको छ, देउडा सङ, र यो सङ चाहिँ नौखुवा अछाम भन्ने यो गीत रहेको छ। I hope यहाँहरू कतिजनाले हेरि पनि सक्नु भएको छ र माया पनि त्यतिकै रूपमा दर्शाइरहनु भएको छ। So without any further ado, please allow me to welcome singer Rohit Dhungana र सँगसँगै हुनुहुन्छ म्युजिक भिडियो डिरेक्टर भीम थापाजी। यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर, एकदमै सन्चै छु।
एकदम सन्चै छ।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स दुवैजनालाई नौखुवा अछाम गीतको लागि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। एकदम एकदम
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? हजुरबाट सुरु गरौँ।
प्रतिक्रिया राम्रै आइरहेको छ। यो एउटा ऐतिहासिक गीत हो।
हजुर
एउटा हजुरको कालान्तरमा यो अछामलाई नौखुवा भन्ने एउटा जुन चलन थियो, त्यो नौवटा थुम्काहरू मिलेर नौखुवा अछाम बनेको हो।
हजुर।
आजभन्दा 100-150 वर्ष अगाडि यसलाई नौखुवा भनेर चिनिन्थ्यो। अहिले चाहिँ त्यो नौखुवाबाट अहिले अछाम भएको हो।
ए, नौखुवा भनेर चाहिँ अछामको पुरानो नाम?
पुरानो नाम नौवटा ठाउँहरूलाई मिलेर नौखुवा अछाम भनेको।
हजुर।
त्यसको मेन किल्ला भनेको रामारोशन, जहाँ भनिएको छ गीतको भाग उसमै भनिएको छ, रामारोशन किल्ला क्या राम्रो नौखुवा अछाम, रामारोशन किल्ला।
भनेपछि यो गीतले चाहिँ ऐतिहासिक कुराहरूलाई चाहिँ झल्काएको छ विशेष गरेर चाहिँ, होइन?
हजुर, एकदम एकदमै। अनि सुदूरपश्चिमको संस्कृति देउडा, अब हजुरको 9 जिल्लामा घन्किने भनेकै हजुरको देउडा हो।
हजुर
9 जिल्ला मात्रै नभनौँ, अझ फेरि कर्णालीतिरको जिल्लाहरूमा पनि देउडा नै घन्किरहन्छ।
हजुर।
त्यस्तै यो पनि एउटा सांस्कृतिक एकदमै हजुरको जगेर्ना जस्तो पनि सुदूरपश्चिमको आफ्नो कला संस्कृति होइन, योलाई मध्यनजर गर्दै हामीले यो गीत बनाएका हौँ।
रिलिज भए पश्चात चाहिँ यहाँहरूले चाहिँ के प्रतिक्रिया चाहिँ पाउनुभयो? ठिक छ, राम्रो गरेको छ भनेर प्रतिक्रिया पाउनुभयो कि डिफ्रेन्ट ब्याकग्राउन्डबाट म्युजिक भिडियो डिरेक्सनदेखि लिएर सबै कुरामा चाहिँ प्रतिक्रिया चाहिँ कसरी कस्तो पाउनुभयो यहाँ?
होइन, अहिलेसम्मको प्रतिक्रिया भनेको आज वान डे हुँदैछ, अबको 5 बजेपछि टु डे हुन्छ, 2 दिन हुन्छ।
हजुर।
जे होस् दर्शकको माया एकदमै राम्रो पाइरहेछौँ।
हजुर।
जे होस् आशा गरौँ अझै योभन्दा पनि राम्रो माया दर्शकहरूले दिनुहुनेछ।
हजुर।
यो आज इन्टरभ्यू हेर्नुभयो भने फेरि एकचोटि गएर क्या राम्रो नौखुवा अछाम एकचोटि फेरि तपाईँहरूले पनि हेरिदिनु होला।
हजुर।
गीत एकदम मिठो बनेको छ।
हजुर।
उहाँको अब हाम्रो शब्द लेख्नु भएको थियो राजेन्द्र शाह बिपी दाईले, यसको म्युजिक एरेन्ज गर्नुभयो हाम्रो विनोद बाजुरेली दाई, जो हाम्रो चर्चित एरेन्जर पनि हुनुहुन्छ।
हजुर।
त्यस्तै हाम्रो मालश्री भन्ने रेकर्डिङ स्टुडियो विनोद बाजुरेलीकै स्टुडियोमा हाम्रो यो रेकर्ड भयो। त्यसपछि हाम्रो यो गीतको डाइरेक्सन चाहिँ हाम्रो भीम थापा दाईले गर्नुभयो।
हजुर।
अनि हाम्रो क्यामराम्यान चाहिँ हाम्रो जयेन्द्र कुँवर हुनुहुन्थ्यो, जयेन्द्र कुँवर बाजे भन्छु म उहाँलाई, उहाँले गर्नुभयो। अनि यसको भिडियोतिरको पाटोमा चाहिँ हाम्रो श्याम कुँवर हुनुहुन्छ, कलर उहाँले गर्नुभयो, कटिङदेखि लिएर सबै कुराहरू उहाँले गर्नुभयो।
हजुर।
जे होस् एकदम मिठो बनेको छ। सँगै डाइरेक्टर साहब पनि हुनुहुन्छ, केही प्रतिक्रिया उहाँले पनि दिनुहुन्छ।
हजुर। एकदमै हामी सोध्नेछौँ पक्कै पनि भीम सरलाई पनि, होइन?
ठिक छ।
यो नौखुवा अछाम पुरानो भाका होइन, लोक भाका भनौँ अझ, त्यो बनाउनु एकदम च्यालेन्जिङ छ जस्तो लाग्छ, किनकि अरू म्युजिक भिडियोहरू भन्दाखेरि पनि यो ऐतिहासिक यो एकदम सांस्कृतिक कुरा भएर चाहिँ अलिक च्यालेन्जिङ चाहिँ हुन्छ, अलिक गाह्रो अप्ठ्यारो हुन्छ। समग्रमा हजुरको अनुभव चाहिँ कस्तो भयो?
एकदम गाह्रो त हरेक चिज नै गाह्रो हुन्छ होइन। हामी डिरेक्टरहरूलाई डाइरेक्टरहरूलाई चाहिँ हरेक नयाँ गीतहरू चाहिँ चुनौतीपूर्ण नै हुन्छन् होइन।
एकदमै।
हामीले काम गर्दा यसको फल खोज्दैनौँ हामी, आफ्नो काममा धैर्यता र आफ्नो मिहिनेतमा र त्यो चिजलाई फोकस गर्ने हो, बाँकी जनता जनार्दनको हातमा छोडिदिने हो हामीले, होइन।
हजुर।
अब यो गीतको विषयमा नौखो अछामको विषयमा कुरा गर्दा हामी काठमाडौँमा सुट गर्नुपर्ने चिज ल्याउनु पर्ने सुदूरपश्चिमको अति विकट ठाउँको लिएर आउनुपर्ने, होइन।
हजुर।
त्यो ठाउँलाई फोकस गरेर यहाँको लोकेसनलाई त्यो लोकेसन बनाएर हामीले सुट गर्नुपर्ने स्थिति, होइन।
एकदम।
एक अर्को कुरा के छ भने हामी सीमित साधन स्रोतका बावजुद काम गर्नुपर्ने भएको हुनाले र यसमा चाहिँ क्राउड पनि अलिक बढी धेरै नै चाहिनुपर्ने हुनाले म उहाँलाई सलाम गर्छु रोहितजीलाई। एकदम मैले मनैदेखि उहाँलाई चाहिँ हृदयदेखि अहिले नै भने सलाम गर्छौँ। शारीरिक रूपमा अलिकति अशक्त व्यक्तिले जुन प्रकारको उहाँले चाहिँ यो गीत निकाल्ने जमर्को गर्नुभयो, जुन प्रकारको उहाँले साहस गर्नुभयो, उहाँको साहसमाथि हामीले थोरै साहस र एउटा चाहिँ हौसला मात्र थपिदिएको हो।
हजुर।
उहाँले एकदमै दाइ यसलाई चाहिँ यसरी गर्नुपर्छ, हाम्रो चाहिँ यो प्रकारको यसमा शब्दमा पनि के छ भने राजेन्द्र शाह विप्र भनेको उहाँले अघि नै नाम लिइसक्नुभयो, सुदूरपश्चिमको शब्दको एउटा खानी हो, उहाँ साहित्यकार पनि हो, एउटा राजनीतिक पनि हुनुहुन्छ।
हजुर।
उहाँले यो गीतलाई अलिकति फरकै पारामा लेख्नु भएको छ, पर्यटकीय कुराहरूलाई पनि जोड्नु भएको छ, ठाउँ विशेषलाई पनि जोड्नु भएको र इतिहासलाई पनि जोड्नु भएको छ र प्लस मायाप्रीतिलाई जोड्नु भएको छ।
एकदम।
हाम्रो त्यतापट्टिमा के हुन्छ भने यो के भन्छ यो के अरे दसैँ बिसु भन्ने हुन्छ, बिसु भनेको नयाँ वर्षलाई, दसैँ भनेको दसैँ भइगयो, होइन।
हजुर।
ती चिजभन्दा पनि हाम्रो एउटा अलग्गै पर्व छ, चैतली भन्ने पर्व छ, होइन।
चैतेली, चैतली हजुर,
गाउँबाट सहरबाट केटाहरू चाहिँ त्यतिखेर चैतलीमा आफ्नो सम्पूर्ण काम छोडेर चाहिँ सहर बस्ने केटाहरू गाउँतिर चैतली हेर्न जान्छन्, होइन, चैतली हेर्न जान्छन् र दसैँ बिसुमा नगएका मान्छे त्यतिखेर जान्छन्।
ए हजुर।
र यो गीतमा पनि हामीले त्यो प्रस्ट्याएका छौँ, होइन। दसैँ बिसु भन्नुमा त रामभौती चैतली भन्ने चाहिँ त्यहाँ एउटा शब्द नै छ, थेगो नै छ, होइन। अनि त्यो चैतलीमा चाहिँ सहरका केटाहरू गइसकेपछि गाउँको केटीसँग चाहिँ नर्मल्ली चाहिँ राम्रो केटीहरूसँग चाहिँ भेटेर ल बिच बाटोमा गफ गर्दै जाँदा उनीहरूले लिएको खाजाहरू खाँदै जाँदा गफ गर्दै गर्दा जाँदा त्यो चैतली भन्ने ठाउँमा चाहिँ जान्छन् र त्यहाँ देउडा खेल्छन्।
ए हजुर।
त्यहाँ हाम्रो गाउँका एउटा मुखिया पनि जान्छन् र मुखियाले चाहिँ अगाडि अगाडि पछ्याइरहेको हुन्छ। देउडाको रमाइलो भइसकेपछि अन्तिममा चाहिँ घर फर्किन्छन् र घर फर्किँदा चाहिँ त्यहाँ बस्ने केटीहरू चाहिँ गाउँको केटीहरू त्यहीँ बस्छन् र सहरमा आएका केटाहरू सहर फर्किन्छन् र बाँकी यसको चाहिँ यसको सफलतापछि हामी पार्ट टू हामी छिट्टै आउँदैछौँ दर्शक श्रोतामाझ, होइन।
पार्ट 2
हजुर।
एकदमै चुनौती छ, गाह्रो छ, अप्ठ्यारो छ हरेक चिजहरू गर्दा। जे होस् हामी आफूले गरेको काम यसको एरेन्जमेन्ट पनि एउटा चाहिँ फरक शैलीले
हो, पक्कै पनि।
फरक किसिमले
भएको छ है। देउडा गीत सङ्गीतको इतिहासमा एउटा चाहिँ फरकै एरेन्जमेन्ट भएको छ। दर्शक श्रोताले अहिले त सबैभन्दा ठुला न्यायाधीश भनेको नै दर्शक श्रोताहरू
दर्शक
पक्कै पनि।
हो, होइन। उहाँहरूले चाहिँ जजमेन्ट गर्ने हो, उहाँले गर्ने हो। हामीले के काम गऱ्यौँ भन्ने भन्दा पनि हामीले काम उहाँहरूको पोल्टोमा पस्किने हो। उहाँले कसरी ग्रहण गर्नुहुन्छ, कसरी स्वीकार्नुहुन्छ, हाम्रो कामलाई कतिको माया गर्नुहुन्छ र हामीलाई कसरी सुझाव दिनुहुन्छ, हामी यसलाई सुझावको रूपमा पनि लिन्छौँ।
एकदम। हो।
सुझावको रूपमा लिन्छ
हामी आफ्नो कामबाट सन्तुष्टि छौँ।
एकदम
अपेक्षा चाहिँ के गर्नु भएको छ तपाईँले यो गीतबाट सँगसँगै यहाँको कामबाट पनि होइन? जस्तो भर्खरै भन्नुभयो जनताले नै भन्ने हो होइन, राम्रो छ छैन अथवा सल्लाह सुझावको रूपमा दिने हो भनेर यहाँले भनिरहँदाखेरि चाहिँ यो गीतबाट चाहिँ यहाँले अपेक्षा चाहिँ के गर्नुभएको छ?
होइन, हामी अपेक्षाको रूपमा काम गर्ने होइन, हामीले काम गर्ने भनेको हाम्रो संस्कृति, कला र पर्यटकीय कुरालाई जोडेर त्यसलाई गीतीय रूपमा दर्शकमाझमै दिने हो, होइन, दर्शकलाई दिने हो।
पुर्याउनु
जस्तै नौखुवा अछामको कुरा गर्नुभयो नि अहिले ती 9वटा थुम्बाहरू चाहिँ त्यो ठाउँमा चाहिँ अन्वेषणको रूपमा भनौँ न एउटा चाहिँ कतिको रूपमा त भेटिएला, तर त्यो हिजोको जिजुबाजेहरूले चाहिँ थाहा थियो, तर अब आउने भावी पुरुषलाई नौखुवा भन्ने पनि थियो र
हो।
छैन,
भन्ने चाहिँ हुन्छ भने यो गीतले त्यो चिज दर्शाएको छ।
हजुर।
रामारोशन भन्ने एउटा चाहिँ पर्यटकको रूपमा चाहिँ तपाईँहरू जानुभएको छैन होला सायद, चाहिँ त्यो ठाउँमा चाहिँ जानको लागि त्यो अलग्गै आनन्दकै स्वर्गमय ठाउँ छ कि, होइन।
हजुर।
त्यो ठाउँमा चाहिँ जहाँ त्यो के रहेछ त भन्ने एउटा चाहिँ दर्शाउनुको लागि यो गीतले चाहिँ दर्शाइदिएको छ।
दर्शाइदिएको
भने यो गीतलाई हामी अपेक्षित होइन, हामीले दर्शक श्रोतामा पुगाइदिने हो, चिजहरू पुगाइदिने हो, होइन। हामीले त एउटा काम गर्ने चाहिँ हामी चाहिँ हाम्रो चाहिँ एउटा पेसागत रूपमा भनौँ, संस्कृतिसँग जोडेको रूपमा भनौँ, हामी काम गर्ने चाहिँ हिसाबले चाहिँ राम्रो र उत्कृष्ट दिने हो र अन्तर्राष्ट्रिय लेभलसम्म, बजारसम्म चाहिँ हाम्रो चाहिँ पर्यटकीय कुराहरूलाई, सांस्कृतिक कुराहरूलाई, धार्मिक कुराहरूलाई पुगाइदिने हो, होइन।
हो। हो।
अब बाँकी कुराहरू चाहिँ गर्नुपर्ने भन्ने कुरो चाहिँ अब यो सरकारसँग जोडिहाल्यो, होइन। सरकारले पनि ध्यान नदिएको कुरा होस् गीत सङ्गीतको क्षेत्रमा, पर्यटकीय क्षेत्रमा। अझै भन्दा तपाईँलाई थाहा छ सुदूरपश्चिम त अझ हरेक कुराहरूमा पिछडिएको चिज ठाउँ, होइन। बल्ल अहिले आएर चाहिँ अलिकति चाहिँ हुन हुन लागेको छ। हामी आशा छ गीत सङ्गीतलाई पनि राज्यले र स्थानीय सरकारले, प्रदेश सरकारले केही गर्छ भन्ने हामीलाई पनि आशा छ।
अब रोहितजीबाटै अब गीत पनि सुनौँ होइन, छोटो टुक्रा सुनौँ यो गीतको,
यो चाहिँ एकदम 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 एकदम
ए हुन्छ
किनकि एकदमै राम्रो गीत बनेको छ यो चाहिँ।
हजुर, गीत राम्रो छ। म हजुरलाई यसको एउटा टुक्का सुनाउँछु। रामा रोशन किल्ला क्या राम्रो नौखुवा छम, रामा रोशन किल्ला मिल्ला किन मिल्ला, हौस्याको ल बाउली जोड्न मिल्ला किन मिल्ला, रामभौती चैताली दसैँ बिसु भन्नु मात्रै, रामभौती चैताली हानिदेऊ पैताली, ज्या पढ्नु पडला बाजा हानिदेऊ पैताली। यो गीतको पहिलो टुक्का हो। यो माया प्रीतिका कुराहरू पनि छन् यसमा, अब नौखुवा छामका कुराहरू पनि आए, राम दसैँ बिसुका पनि आए, चैतलीका पनि आए।
एकदमै
जुन कुराहरू हाम्रो डाइरेक्टर साहबले भन्नुभयो एकदमै त्यो दसैँ बिसुमा घर नगएका मान्छेहरू चैतलीमा जान्छन् भनेर भन्नुभयो नि, यो त्यही अनुसारको हामीले सेरोफेरोमा यसको भिडियो पनि त्यसै सेरोफेरोमा घुमाएका छौँ।
चैत।
त्यही चैतलीको राम जस्तै हामीले बनाएर मान्छेहरू आइरहेका पल्टनहरू होइन, पल्टन 15-20बाट पल्टनहरू आएर त्यहाँ देउडा खेलेको। त्यो हामीले यसको सुटिङ चाहिँ हामीले हजुरको त्रिभुवन विश्वविद्यालयमा गरेका थियौँ,
त्यो जङ्गलमा भनौँ न, तलको
ए जङ्गलमा।
जङ्गलमा गरेका थियौँ।
जङ्गलमा होइन, एउटा टिपिकल गाउँको चाहिँ पाटो बनाएर ओगराला जङ्गल होइन,
हजुर, त्रिभुवन विश्वविद्यालयमा गरेका थियौँ।
हजुर।
त्यहाँभित्र चाहिँ एउटा चाहिँ चौर छ भित्र जङ्गलभित्र।
चौर छ
हाम्रो गाउँघरमा चाहिँ के अरे त्यो त्यतिखेर चाहिँ गर्दाखेरि एकदम जङ्गलभित्र होइन, एउटा डाँडा काँडामा एकदम लुकेर खेल्ने चिज हो। त्यतिखेरको जमानामा चाहिँ देउडा भन्ने कुराहरू लुकेर खेल्थे होइन। पल्लो गाउँको केटीहरू,
ए
हो, केटाहरू
पल्लो गाउँको केटाहरू, अर्को गाउँको केटाहरू चाहिँ एउटै गाउँको केटाकेटीहरू खेल्दैन थिए होइन।
खेल्दैन थियो, वल्लो पल्लो गाउँ
वल्लो पल्लो गाउँको केटाकेटीहरू खेलेर लुकिएर चोलेर खेल्ने चिज थियो पहिले देउडा
ए
देउडा
होइन।
यसमा यो भिडियोमा पनि त्यही रूपमा तपाईँले।
होइन, यसलाई चाहिँ हामीले चाहिँ त अब चाहिँ त्यो प्रकारको चाहिँ सोचै गरेको छैनौँ होइन।
हजुर
तर अहिले त सामाजिक रूपमा सबै कुराहरूमा चाहिँ एकदम खुल्ला भइसक्यो होइन।
सबैतिर अहिले त भइसक्यो।
हजुर।
त्यो एउटा गीत चाहिँ त्यो हिजोको जमानामा त्यो थियो कि होइन।
भनेपछि यहाँले त्रिवीको कुनै एउटा जङ्गलमा गएर चाहिँ सुट
त्यहाँको जङ्गलमा त्यहाँ
हो, जङ्गलमा सुट
गर्नुभयो।
हामीले त्यहाँ स्वीकृति लिएर त्यो के अरे यो ट्युबको चाहिँ त्यो ग्राउन्डहरू त्यो चिजहरू चाहिँ
गरेको।
कति दिन लाग्यो सुट गर्न चाहिँ?
एक दिनमा हामीले सक्यौँ, एक दिनमा सक्यौँ।
एक दिनमा भ्याउनु भयो?
हजुर, बिहान गएका हामी लगभग 12 बजे होला राति, अरे
वाउ।
रातिको 10, 10:30 बजे हामी सुटिङ प्याकअप गरेका थियौँ होइन।
10 बजे हामीले सुट सिद्धियो, हाम्रो प्याकअप भयो, लगभग 12-1 बजे होला हामी।
हामीले मौसमले छिटो सकिन्थ्यो होइन, अब मौसमले अलिकति हामीलाई साथ दिएन।
र साथ दिएन
हाम्रो चाहिँ अब त्यो खेल्ने दुईजना हाम्रा भाइहरू पनि चाहिँ फ्रेस लुक्स हो होइन,
हजुर
नयाँ।
केटाहरू नयाँ हो। दुईजना लेडिज चाहिँ चर्चितै अनुहार छ, रोजी कुँवर झरना बहिनी भन्ने चाहिँ बोरा भन्ने एकदम चर्चित अनुहार हो देउडामा।
हजुर।
दुईजना भाइहरू चाहिँ अलिकति नयाँ भएको हुनाले यतिखेर मैले चाहिँ नयाँ टेक्नोलोजीमा टेक्निकल टिमलाई चाहिँ मैले नयाँ हो मसँग चाहिँ काम गरेको होइन।
हो, यो
यो टिम नयाँ टिम हो, नयाँ टिमले पनि एकदम मिठो मेरो भावलाई, मेरो चाहिँ मनलाई, मेरो चिजलाई, मेरो चाहिँ एङ्गललाई, मेरो चाहिँ हरेक स्टोरीलाई बुझेर चाहिँ काम गरिदियो।
नयाँ टिम हो, मिठो काम
म त्यो टिमलाई पनि म एकदम सल्युट गर्छु।
हो।
टिमवर्क त एकदम चाहिन्छ नि होइन
मिठो गीत चाहिन्छ,
एकदम यो चिजमा टिमवर्क भएन भने चाहिँ हुँदैन।
यो बेला त।
अब हजुरको त्यो देउडा खेल्नलाई हामी एक दुईजना मान्छेले खेलेर
गाह्रो हुन्छ।
पुग्दैन।
त्यो हुने चिज होइन, यहाँ सयौँ मान्छेहरू चाहिन्छन्।
हो हो हो।
त्यो एउटा चुनौतीको रूपमा ठुलो चुनौती हो यो।
काठमाडौँ जस्तो व्यस्त ठाउँमा होइन आफ्नो काम छोडेर आइदिए,
काठमाडौँ जस्तो ठाउँमा हजुरको आफ्नो काम छोडेर जति पनि आउनुभयो, हाम्रो महिला दिदीहरू, आमाहरू सबै जो पनि आउनुभयो, भाउजूहरू सबै आउनुभयो, अनि महिला पुरुष सबै जति पनि आउनुभयो, उहाँहरूले एकदमै उल्लासका साथमा खेलिदिनु भयो, देउडा खेलिदिनु भयो।
किनकि त्यो देउडा खेल्ने मान्छेहरू पनि खासै नपाइने जस्तो पनि हुन्छ नि त होइन, काठमाडौँमा पनि अलिक कम नै छन् क्यारे।
हो, धेरै धेरै चुनौती नै छ नि म्याम। कस्तो छ भने अब हाम्रो यही चिज हजुरको हाम्रो सुदूरपश्चिममा यदि हामीले गर्थ्यौँ भने त्यहाँ अभाव थिएन। यहाँ के हुन्छ भने मान्छे हरेक मान्छे व्यस्त हुन्छ। यहाँ शनिबार त मान्छेले एउटा टाइम फ्यामिलीको लागि पनि छुट्याएको हुन्छ नि, त्यो टाइमलाई छोडेर हामीले टाइम दिनु भनेको धेरै ठुलो कुराहरू हो नि। भनेपछि जे होस् उहाँहरूले पनि धेरै साथ दिनुभयो। हाम्रो 15-20 महिला समूहलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यसपछि हाम्रो मेल्लेख काठमाडौँ सम्पर्क समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै साथ सपोर्ट गर्नुभयो, आइदिनु भयो होइन।
आइदिनु
एउटा आफ्नो हाम्रो गरेको काममा आफ्नो सानो सहयोग भए पनि आफ्नो एउटा त्यो समय दिएर आइदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि।
धेरै थियो।
रमाइलो भयो होला नि तर होइन सुटमा चाहिँ।
धेरै धेरै रमाइलो रमाइलो। अब अहिले भिडियो पनि आइसकेको छ युट्युबमा।
हजुर
हजुर,
उहाँहरूलाई के भयो थाहा भएन, हामीलाई तनावै थियो।
तनावै थियो।
काम सकिन्छ कि सकिँदैन होइन, समयमा काम सिद्ध्याउनु पर्ने,
उहाँहरू टेक्निकल टिममा हुनुहुन्थ्यो, अब
हजुर।
टेक्निकल के अरे त्यो अब क्यामेराम्यानहरू, लाइटम्यान, मेकअपम्यानहरू चाहिँ त्यो दिन नसक्यो भने अर्को दिन गर्दा फेरि त्यही बजेटिङ जाने होइन।
हो।
बजेट डबल हुने
फेरि चाहिँ देउडाको चाहिँ एउटा सानो स्पेस छ होइन, यसको सुन्ने श्रोता दर्शक थोरै छन् होइन। लोकदोहोरी आधुनिक जस्तो चाहिँ यो देशव्यापी चिज होइन होइन।
होइन।
सीमित साधन मैले भने नि त, स्रोतमा चाहिँ कम बजेटमा राम्रो चिज निकाल्नु पर्ने हुन्छ। कम जनताले जस्तै हाम्रो त के अरे 1 लाख भ्युज जानु भनेको पनि यताको चाहिँ हाम्रो फेरि अर्ग्यानिक भ्यू हुन्छ होइन, मिलियन
मिलियन जानु हो,
हजुर।
जानु हो, एक अर्ग्यानिक हुन्छ। हामी बुस्ट भन्ने कुराहरू अहिले एउटा गीत सङ्गीतमा गर्दैनौँ होइन, हामी चाहिँ भ्यूलाई किनबेच गर्दैनौँ।
हाम्रो देशमा बुस्ट हुँदैन,
जति चाहिँ हेर्नुहुन्छ दर्शक श्रोताले माया गर्नुहुन्छ। अझै हाम्रो चाहिँ यति मात्र होइन, हाम्रो सुदूरपश्चिममा जहाँ चाहिँ यसका देउडाका यथार्थ पारखी छन् त्यहाँ इन्टरनेटको पहुँच छैन
छैन।
छैन। हजुर।
होइन।
हो
उनीहरूले सहरमा आएर बजारमा आएर वाइफाईबाट डाउनलोड गरेर हेर्नुपर्ने हुन्छ होइन।
हो,
अहिले चाहिँ उता चाहिँ कसरी हेरिरहनु भएको छ उताका दर्शकहरूले चाहिँ?
उताको अब डाटा भन्ने हुन्छ, डाटा त्यति चल्दैन, उनीहरू सबै कुराहरू हुँदैन।
चल्दैन,
अनि सहरबाट चाहिँ अथवा चाहिँ सदरमुकामबाट चाहिँ डाउनलोड गर्यो लिएर अनि त्यसपछि गाउँमा हेर्ने हो। अहिले पनि त्यो छ होइन।
छ,
यदि इन्टरनेटको पहुँच भइदियो भने देउडा गीत सङ्गीतको चाहिँ बजार चाहिँ अझ चाहिँ धेरै माथि स्तरमाथि बढ्थ्यो भन्ने मलाई लाग्छ। यसलाई पनि चाहिँ मध्यनजर गरिदिनुपर्छ होइन, यो सञ्चार माध्यमले होइन।
हो,
त्यो प्रकारको चाहिँ वातावरण छ। कतै नेटै चल्दैन, फोनै लाग्दैन, कतिपय डाँडाकाँडामा फोनै लाग्दैन होइन, त्यो अवस्था छ अहिले पनि।
लाग्दैन दाइ, हो एकदम,
अब यहाँले हजारौँ डिरेक्ट गर्नुभएको छ होइन देउडा सङ नै, यो फरक पाउनु भयो कि अथवा पहिलेकै जस्तै हो जस्तो त्यस्तो लाग्यो कि अथवा के छ भिन्नता चाहिँ?
हजुर, गरेको छु। होइन, मैले हजुरलाई भने नि त, हाम्रा हरेक गीतहरू चाहिँ चुनौतीपूर्ण हुन्छन्। अहिले भने मैले मेरो जिन्दगीको चाहिँ 25, 26, 27, 28 वर्षको चाहिँ निर्देशन गरेको चाहिँ जुन चाहिँ यो अवधि छ, यो अवधिमा मैले चाहिँ 3000, 3500, 4000 कति डिरेक्सन गरेँ होइन। गीत सङ्गीत के अरे देउडा गीत मात्र होइन, आधुनिक दोहोरी चलचित्रका गीतहरू चाहिँ डाइरेक्सन के अरे कोरियोग्राफ गर्दा मेरो हरेक दिन भनौँ न, चाहे त्यो गीत भन्ने कुरा सजिलो चिज होइन नि त, मान्छेले अपेक्षित हुन्छ।
हो।
अहिले त एडभान्स भइसक्यो समाज होइन। हामीले चाहिँ अहिलेको चाहिँ पुस्तालाई हिजोको कल्चर नमर्ने, अहिलेको पुस्ताले पनि हेर्न के अरे रुचाउने र बस्ने खालको चाहिँ
हजुर।
हो
चिज दिनुपर्ने हुन्छ होइन। यसको लागि चुनौती छ। सहजता के हुन्छ भने जब प्रोड्युसर सिङ्गरले चाहिँ तपाईँको जिम्मा सुम्पिदियो है दाइ बिन्दास गर्नुहोस् भन्दा एक प्रकारको हामीलाई भ्युजको मतलब छैन है दाइ, काम बेटर दिनुहोस् भन्दा मन खुसी भएर आउँछ, काम गर्न मत आउँछ। कतिपय के हुन्छ भने भ्युजको ग्यारेन्टीका कुराहरू दिन्छन्
चाहिन्छ, हो।
हो
होइन, त्यहाँ चाहिँ के हुन्छ भने छाती ढुकढुक हुन्छ, दिन्छन्। एक
एउटा प्रेसर पनि हुन्छ होइन?
हो।
अर्को कुरा के हुन्छ भने यो हामी डाइरेक्टरहरूको चाहिँ एकदम अब्जस भाग्य छ कि कस्तो हुन्छ भने त्यो अडियो राम्रो बनोस् नबनोस्, आर्टिस्टले राम्रो गरोस् नगरोस्, केही नगरोस्, यो सब दोष डाइरेक्टर कहाँ जान्छ। यदि राम्रो चल्यो भने सिङ्गरले राम्रो गर्यो, गायिकाले राम्रो गर्यो, क्यामेराले राम्रो गर्यो, एरेन्जमेन्ट राम्रो भयो, शब्द राम्रो थियो, दामी भयो है भने डाइरेक्टरको नाम आउँदैन। जब बिग्रिन्छ त्यसपछि डाइरेक्टरको नाम आउँछ। धेरै गाह्रो छ हामीलाई चाहिँ होइन। त्यो भएर के छ भने हामी राम्रो नराम्रो अर्को कुरा सुन्नुभन्दा ग्रहण गर्ने हो होइन। दर्शक श्रोता उहाँहरूका चाहिँ हरेक चाहिँ गलत चिज राम्रा चिजहरू हामीले स्वीकार्नुपर्छ र त्यसले भावी प्रोजेक्टमा भावी अर्को गीतहरूमा हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ है।
उहाँले भन्नुभयो सिङ्गरले चाहिँ वाहवाही पाउँछ अरे नि त गीत सफल हुँदाखेरि हो।
होइन, अब एउटा कुरा के हुन्छ भने सफल भइएको छैन, थाहा पनि छैन।
सबै
यो यसमा हामी कस्तो छौँ भने अहिले फेज हुन्छ एउटा, यो हामी स्टार्टिङ फेजमा छौँ। म भन्छु दाइसँग मैले काम गर्न लागेको लगभग दाइसँग 7 वर्ष जति भयो होला दाइसँग म टचअप भएको।
सात
हजुर।
दाइसँग मैले काम गरेपछि म दाइलाई सम्झिहाल्छु। त्योदेखि अहिलेसम्म आउँदाखेरि खासै दाइसँग मैले त्यस्तो अपेक्षित कुराहरू कुनै पनि राखेको छैन होला।
खै गरेन मलाई के पनि गरेन
दाइसँग चाहिँ म भनेको उहाँले जो भन्नुभयो नि अगाडि, ल भाइ दाइ तपाईँको जिम्मा हो, तपाईँ गर्नुहोस्, तपाईँको जे छ भन्नुभयो भने म त्यो मान्छे हो।
एकदम होइन। उहाँले चाहिँ हरेक कुरा
मैले भने म भनेको दाइले मेरो लागि राम्रो नराम्रो कहिले गर्नुहुन्न, किनभने म अरूलाई राम्रो सोध्छु नि त।
हजुर।
म अरूलाई नराम्रो सोध्दैन भने म अर्को मान्छेलाई पनि त्यही सोध्छु क्या, त्यो मान्छेले म जस्तै सोध्छ होला नि त भन्ने सोध्छु क्या। त्यही भएर मैले सबै ल है दाइ हजुरको जिम्मा छ, हजुरले गर्नुहोस् है भनिदिन्छु, म प्रेसर दिँदैन।
तर त्यो हुँदाखेरि आउटपुट पनि राम्रै निस्किन्छ होइन?
आउटपुट राम्रो निस्किन्छ। यसको चिजहरू हेर्नु होला, यसको क्वालिटी एकदम मिठो बनेको छ, सबै कुराहरू छ होला। मैले अघि नै भने सुदूरपश्चिमको चाहिँ चिज, लोकेसन, त्यहाँको कल्चर काठमाडौँमा हुबहु उतार्न कठिनै हो नि त होइन।
धेरै कठिन, धेरै कठिन
लोकेसनका कुराहरू होइन, मान्छेका कुराहरू, ड्रेसअपका कुराहरू होइन, धेरै गाह्रो छ।
हो।
तर पनि हामीले चाहिँ प्रयास गरेका छौँ। यहाँहरूले पनि एकपटक नजर गरिदिन हामी अनुरोध गरेँ होइन।
डिरेक्टरलाई अघि नै पनि भने जस्तो सबै कुरा लाइटम्यानदेखि लिएर लुगादेखि लिएर मेकअपको सबै मान्छेलाई समेटेर काम गर्नुपर्छ होइन?
हजुर, सबै समेटेर गर्नुपर्छ हो। अनि सबैलाई समेटेर काम गर्नुपर्छ टोटल्ली चाहिँ। त्यसको चाहिँ टिमकै चाहिँ फादर भनेको चाहिँ डिरेक्टर हुन्छ होइन। त्यसमा चाहिँ किचनदेखि लिएर डिपार्ट हुन्छ, आफ्नो डिपार्ट छुट्याएको हुन्छ, तर पुग्यो कि पुगेन, अथवा मेकअपम्यानले के कति गर्यो, लाइटम्यानले कति के गर्यो, सबै कुरा गरेर के गर्यो, सारा कुराहरू हेर्नुपर्ने भयो हुनाले।
हजुर।
र यति मात्र होइन, उहाँले त काम गरेर सके हिँडे, एडिट फाइनल यो भिडियो रिलिज नहुनसम्म र रिलिज भइसकेपछि पनि यसको आउटपुट के भयो भन्दासम्म चाहिँ हाम्रो चाहिँ टाउकोमा हुन्छ,
हुन्छ।
हजुर।
जिम्मेवारी हुन्छ। त्यही भएर जिम्मेवारी हामीले चाहिँ अहिलेसम्म वहन गरेको छौँ। आगामी दिन के हुन्छ हेर्दै जाउँ।
हजुर। रोहितजीलाई मैले सोध्न चाहेँ, यो बजेटको कुरा आयो होइन, एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर
बजेट जति भयो त्यही अनुसार नै भिजुअल पनि कस्तो आउने हो के हुने हो भनेर नै डिसाइड हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो बजेटको कुराले चाहिँ यो म्युजिक भिडियोको क्वालिटीमा चाहिँ कतिको असर पार्दो रहेछ?
हजुर हजुर। यसमा बजेटमा अब हजुरको हामीले असर पार्ने भनेको बजेट भनेको के हुन्छ भने अब एउटा हजुरको सानो क्यामेराले खिच्यो भने पनि भिडियो भिडियो नै हो, तर क्वालिटी भन्ने कुराहरू हुन्छ। अब क्वालिटी गर्दाखेरि अब हामीले त यसमा त अहिलेको लेटेस्ट
राम्रै क्यामेरा हालेको,
रेडमा पनि त्यो के रेड ड्रागन अनि त्यसमा पनि लेन्स के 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 भन्ने हुन्छ, त्यो 3 लेन्स हाल्यौँ।
रेड ड्रागन हालेको, सिप 3 लेन्स भन्ने
पार्छ, बजेटले पनि असर पार्छ। हजुरको बिग बजेटेड म्युजिक भिडियोहरू पनि छन्, हाम्रो त त्यत्रो होइन, तर बिग बजेटेडहरू पनि छन्, 25 लाखका बजेट पनि छन्, एउटै म्युजिक भिडियो 25 लाखसम्मका पनि छन्।
छन्, भिडियोहरू पनि छन्।
बजेटले धेरै असर गर्छ। अब कोरसहरू राख्ने, लोकेसन, आज सुटिङ सक्ने कि नसक्ने कि, अहिले त 5-6 दिन लगाएर पनि म्युजिक भिडियो सुट भइरहेछ क्या।
हजुर।
अहिले हामी त आज जान्छौँ साँझ सिद्ध्याएर आउँछौँ, तर यहाँ त अहिले 5-6 दिन लगाएर पनि म्युजिक भिडियो सुटहरू भइरहेछ क्या।
बजेट धेरै भएर
त्यो बजेट हो, त्यो बजेट बढी चाहियो नि त हामीले। यो
बजेट भयो भने चाहिँ राम्रै क्वालिटी आउँछ भनेर इन्स्योर गर्न सकिन्छ त?
त्यति त्यो भन्न मिल्दैन। त्यो कसरी मिल्दैन भने त्यो हामीले 5-6 दिन लगाएर पनि त्यो हामीले धेरै राम्रो हुन्छ, यो राम्रै दिन्छ भन्ने कुरा हुँदैन।
हुँदै हुँदैन।
यो भनेको हामीले जति राम्रो काम गरौँ क्या, जति राम्रो काम गरेर जति राम्रो बनाएर मार्केटमा फालौँ न, तर हामीलाई त्यसको रिजल्ट दिने त दर्शक श्रोताहरूले हो, होइन? इक्जाम दियौँ, इक्जाम दिइसकेपछि मैले त राम्रै दिएको छु है इक्जाम भन्ने मलाई फिल हुन्छ, तर जुन दिन रिजल्ट आउँछ त्यो दिन थाहा हुन्छ मलाई, ओहो मैले त बिगारेको रहेछु त यो कुराहरू भनेपछि सिक्दैछौँ, अझै पनि हामीहरू सिक्दैछौँ।
हजुर।
सङ्गीत भन्ने कुराहरू कहिल्यै सिकेर पनि सिद्धिँदैन र यो समुद्र हो, यसबाट जति पानी निकाले पनि यो आइरहन्छ, यो कहिल्यै सकिने नसकिने चिज हो क्या सङ्गीत भनेको, यस्तो चिज हो।
आइरहन्छ त्यही
अब यहाँलाई चाहिँ यो जुन अहिले डिजिटल हामी मार्केटमा छौँ होइन, हरेक कुरा हामी युट्युबमा हेर्छौँ अथवा फेसबुकको पेजमा रिल्सहरू यताउति सबै हामी सेयर गरिरहेका हुन्छौँ होइन, त्यसको भ्युजले चाहिँ तपाईँलाई कतिको म्याटर गर्छ एज अ सिङ्गर होइन? मेरो यतिजनाले चाहिँ गीतहरू सुनेछन् भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? गीतको भ्युजले चाहिँ त्यो हेर्ने दर्शकहरूको त्यो भ्युजले चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ कि गीत चाहिँ हिट भएको छ कि छैन भनेर चाहिँ?
यो कस्तो हुन्छ भने अब प्लेटफर्म भनेको अहिलेको सामाजिक सञ्जाल नै हो एउटा एक प्रकारको। युट्युबमा गएन भने पनि तपाईँको सामाजिक सञ्जालमा कुनै गानाहरू गयो भने त्यो हिटै मान्छु म। सामाजिक सञ्जालमा गएर हिट, युट्युबमा गयो भने हिट भयो भने डलर झर्छ भन्छन्, तर सामाजिक सञ्जालमा त डलर झर्दैन होइन।
हजुर।
आज कुनै मान्छेहरू रातारात भाइरल हुन्छन्, अहिले त भाइरलको जमाना छ हेर्नुहोस्, यहाँ भाइरलको खोजी हुन्छ कि यो समाजमा अहिले। यो भनेको के हो, यो युट्युबरहरू हुन्छन् नि, यिनीहरूले यो येलो पत्रकारिताहरू गरिरहेको छन् कि अहिले, यसलाई म येलो पत्रकारिता भन्छु। यिनीहरूले के गर्छन् भने आज कुनै एउटा भाइरललाई ल्याउँछन्, 2-4 दिन नचाउँछन्, यो बजारमा बजार तताउँछन्, फेरि त्यो कहाँ जान्छ, त्यसको अस्तित्व के रहन्छ तिनीहरूलाई पछि थाहा हुँदैन क्या। त्यसपछि त्यसको अस्तित्व के भइरहेको छ त, त्यो कुराहरू उनीहरूले कहिल्यै पछाडि फर्केर हेर्दैनन् क्या। अहिले त उनीहरूले कमाइ गर्ने भाँडो बनाए सिद्ध्याइदिए क्या, तर उसको भविष्य पछि बिग्रिसकेको हुन्छ क्या।
सत्य कुरा।
यो एउटाको पाटो रह्यो। अर्को पाटो के रह्यो भनेपछि सामाजिक सञ्जालको भ्यूले हामीले असर गर्छ कि गर्दैन भन्ने कुराहरूमा गर्छन्। किनभने मैले मेरो आफ्नो व्यक्तिगत कुराहरू भन्छु म, किनभने भ्यू जसले जसरी पनि हामी दर्शकसँग पुर्याउनु त हो नि, हाम्रो प्रोडक्ट त्यहाँ पुर्याउनु हो, त्यो जहाँबाट पुग्यो भने त एउटै हो नि, चाहे युट्युबबाट पुगोस्, चाहे टिकटकबाट पुगोस्, चाहे हजुरको फेसबुकबाट पुगोस्, चाहे इन्स्टाग्रामबाट पुगोस्, जहाँबाट पुग्यो भने त्यो
हो।
दर्शक श्रोता
दर्शकसँग पुग्नु त पऱ्यो नि। त्यो भ्यूले राम्रै गर्छ, नराम्रो गर्दैन,
भनेपछि भ्युजले चाहिँ म्याटर गर्छ, कतिसम्म चाहिँ पुग्यो भने चाहिँ मेरो यो हिट भएको हो भन्ने जस्तो लाग्छ यहाँलाई चाहिँ।
म्याटर गर्छ। हो, एउटा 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 हजुर मलाई यस्तो हो, भ्यू कुनै गानाहरू के हुन्छ भने हाम्रो सुदूरपश्चिमका गानाहरू मिलियनौँ गएका पनि भिडियोहरू छन्, मिलियनौँ छन्, जुन शब्द राजेन्द्र शाह बिपी दाइले लेख्नुभएका गानाहरू छन्, उहाँले पनि लगभग 1000-2000 गानाहरूभन्दा पनि माथि नै लेख्नुभयो होला।
बढी लेखेँ 2000।
उहाँले लेखेका गानाहरू कालान्तरदेखि नै हिट छन् क्या, कालान्तरदेखि नै उहाँले लेखेका गीतहरू हिट छन्।
हजुर।
सायद हजुरहरू चिन्नुहुन्छ किन मलाई, अब जो सुदूरपश्चिमीले कर्णाली प्रदेशहरूले सायद राजेन्द्र शाह बिपी नचिन्ने त छैन होला कोही पनि, कलाकारदेखि लिएर सबैले।
उहाँले लेखेका हरेक गीतहरू कालोजयी बनेका छन् क्या। यी गीतहरू भनेका एकैचोटि आउने, आज रातारात भाइरल हुने र भोलि बिहान यसको प्रतिफल आउने भन्ने कुरो हुँदैन। यो गीतहरू यो देउडा भनेको बिस्तारै जाने चिजहरू हुन्।
हजुर।
यो आज रिलिज गऱ्यौँ, आज नगएर यो एक हप्ता, एक महिना, एक वर्षपछि पनि हिट हुनसक्छ।
हो।
यो यस्तो चिज हो। यो भनेको सदाबहार हो। यो आज यहाँ हिट गीतहरू आउँछन्, रातभरि युट्युबमा मिलियन भ्यू जान्छ, तर त्यसपछि त्यो गाना हराउँछ, तर यी हराउँदैनन्,
रहिरहन्छ।
यी रहिरहन्छन्। यी भनेको कालान्तरसम्म जाने चिजहरू हुन्।
हजुर।
त्यो चिजलाई म मान्दिनँ। मैले यो भाइरलै हुनुपर्छ भन्ने म त्यो कुराहरू गर्दिनँ। भाइरल होइन, आफूले जसरी अहिले चलिरहेको छु त्यो चल्नु पऱ्यो र त्यो चिजहरू मैले दिइराख्नु पऱ्यो क्या। दर्शकहरूले मूल्याङ्कन, मैले आज मेरो मूल्याङ्कन, आज मैले काम गरेँ, आजै मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने होइन। यो मूल्याङ्कन पछिल्लो पिँढीले गर्छ। हामी जस्तै अहिले हाम्रो पिँढी, हाम्रोभन्दा अग्रजलाई जुन एउटा हेरिरहेछौँ, उहाँहरूलाई हेरेर हामी यहाँ आयौँ भने हामीलाई पनि त हेरेर कोही पछाडि आउला नि त। तिनले हाम्रो सम्मान गर्ने हो क्या। हामी अहिलेलाई सम्मान गरिरहेछौँ भने तिनले हाम्रो सम्मान गर्ने हो क्या।
तर मूल्याङ्कन अहिले भएन भने पनि त अनि मेरो काम राम्रो भइरहेछ कि छैन भनेर जस्तो लाग्छ कि लाग्दैन त त्यसो भए त?
होइन, यो आफूलाई आफूले सन्तुष्टि दिलाउनु पर्ने हुन्छ।
हजुर,
मलाई चाहिँ अहिलेसम्मको काम हेर्दाखेरि चाहिँ म सन्तुष्ट छु, म सन्तुष्ट छु, जे होस् राम्रो भएको छ भन्ने मेरो मनले मानेको छ।
सन्तुष्ट हुनुहुन्छ भनेपछि।
अब त्यही आशा दर्शकले पनि देखाइदिनु होला।
हजुर।
भर्खरै आज एक दिन भएको छ रिलिज भएको, जे होस् अहिलेको भ्यूको खडेरीमा पनि जे होस् पानी परेकै छ भन्नु मेरो गीतमा
ठिक छ।
भीम सरलाई चाहिँ के लाग्छ यो जस्तै भाइरल भन्ने ट्रेन्डिङमा छ यो शब्द
त्यो शब्दै ननिकाल भाइरल, किनभने भाइरल त्यो शब्दमै दम छैन। भाइरल भनेको त भाइरल को भाइरल कहाँ गएका छन् त? एकचोटि तपाईँ हामी आफै मूल्याङ्कन गरौँ नि त। भाइरल भन्ने कुराहरू भाइरल म भोलि अहिले त्यही एउटा चाहिँ नराम्रो काम म त्यहाँनिर गरिदिउँ, म भाइरल हुन्छु, अर्थ भयो, अर्थ भएन नि त, होइन
भाइरल हुन्छ।
भनेपछि नराम्रो कुराहरू चाहिँ भाइरल हुने रहेछ
होइन होइन त्यो होइन, एउटा नराम्रो काम गरौँ म भाइरल हुन्छु होइन। कुनै राम्रो काम पनि छ नि, यहाँ राम्रो काम गर्ने मान्छे पनि भाइरल हुन्छ। तर के छ भने भाइरललाई चाहिँ मिसयुज, भाइरल भन्ने शब्द हटाइदिउँ, भाइरल भन्ने शब्द हटाइदिउँ।
मिसयुज भयो भाइरलको,
भाइरल भनेको छ भने मैले दिवंगत आत्मा छन् हाम्रो अहिले चाहिँ भेलु बाजे सरी उहाँको चाहिँ उसले छन् होइन, उहाँलाई बिचरा आए ल्याए, उहाँलाई चिनाए, उहाँको चाहिँ गलत कुराहरू चाहिँ मार्ग गरे, उहाँलाई छाडा बल्ल पठायो, दुनियाँ गर्न पठायो होइन, उहाँ भित्र जानुभएको उहाँलाई उहाँको चाहिँ होइन उडाइदियो नि होइन, त्यो प्रकारको होइन।
हो उडाइदियो मान्छेले,
उहाँको प्रतिभालाई ल्याएर चाहिँ ल्याउने चिजलाई चाहिँ ल्याइदिए पछि त्यो ससम्मान हुन्छ, त्यो चिजहरू हुन्छ होइन। उहाँलाई उडाउने, अर्कोलाई ल्याउने, आहा भाइरल भन्ने, अर्को गर्ने, दुनियाँ भन्ने त्यो अर्थै हुँदैन होइन।
भनेपछि यो भएको चाहिँ कसले गर्दा चाहिँ भएको जस्तो लाग्छ?
होइन, अब यस्तो छ, यो यसले गर्दा भन्दा म कसैलाई चाहिँ ब्याकमेन्ट गर्न चाहँदैन होइन होइन।
व्यक्तिगत नभनौँ युट्युबरहरूले गर्दाखेरि भएको हो यो।
अब यो हरेकले आफ्नो स्वार्थको लागि चाहिँ गर्दाखेरि चाहिँ यो चिजहरू भएको छ, आफ्नो स्वार्थको लागि होइन। हुन त बाँच्नको लागि मान्छेले के किन गर्छ होइन, सबै कुराहरू हुन्छ, त्यो गर्नु चाहिँ स्वाभाविक नै हो।
हो।
कतिपयका चाहिँ लाइफ पनि बनेका छन् होला होइन, कतिपयका लाइफ पनि जिन्दगी पनि बनेका छन् होला। तर भोलि अहिले एउटा सानो बच्चालाई चाहिँ आहा त भाइरल छैन ल्याएर यहाँ काठमाडौँ ल्यायो, मिडियालाई दियो, दुनियाँ गऱ्यो, भोलि त्यो बच्चाले चाहिँ भोलि त्यो प्रकारको चाहिँ उसँग त क्षमता छैन, एकै थोरै छ, उसँग नलेज छैन, अध्ययन छैन, सबै कुराहरू छैन भने भोलि गएर त्यो बच्चाले चाहिँ आहा मलाई यो चिज थियो त भन्ने चाहिँ भोलि फ्रस्ट्रेट भएर चाहिँ पागल भएर कुनै पनि काम नलाग्ने भयो भने को जिम्मेवार त्यसको होइन।
छैन, हो
त्यो भएर कुनै पनि क्षेत्रमा आउँदा, कुनै पनि चिजमा हात हाल्दा त्यसको नलेज, त्यसको चाहिँ अध्ययन हुनु र त्यसको चाहिँ त्यसको भावी, त्यसपछि यो गरिसकेपछि मैले के हुन्छ भन्ने कुराहरू सोचेर, विचार गरेर, बुझेर चाहिँ आउनुपर्ने जरुरी हुन्छ होइन।
हो, त्यसमा चाहिँ अहिले कमी छ होइन?
कमी छ, हो
कमी छ होइन, मान्छे के छ भने आहा फलानु भएर मैले भने म कहाँ चाहिँ त्यो कुराहरू आएका छन्, म कहाँ के कुरा आएका छन् भने फलानु चाहिँ केटी भाइरल छ त्यसलाई हाल्नुहोस् न, फलानु केटी यो भिडियोमा हालिदिनुहोस् न
आएका छन्, हो
हो,
भने होइन, तपाईँहरू हाल्नुहोस् न त, म हालिदिन्छु,
एक हिसाबले डिरेक्टर भएको नाताले त्यो आउँछ पनि
आउँछ
आउँछ,
प्रेसर होइन?
होइन, आउँछ होइन,
उहाँले लियो भने चाहिँ जसले प्रड्युस गरेको छ, जसले निर्माण गरेको छ, उनीको पनि राम्रै हुन्छ होइन?
निर्माण गर्छ, राम्रै हुन्छ भने हुन्छ, तपाईँहरू हाल्नुहोस् होइन, मेरो काम म काम गरिदिन्छु, तर मेरो गीतले त्यो लुक्सलाई मागेको छ कि छैन, मेरो चिजले जस्ट मेरो त मैले माग्ने होइन, प्रोड्युसरले माग्ने होइन नि त, गीतले माग्ने हो, चिजले माग्ने हो।
हो।
स्टोरीले, कुनै एउटा फिल्मको स्टोरीले तपाईँको लुक्स मागेको छ, एउटा राइटरले त तपाईँको अनुहार हेरेर स्टोरी लेख्छ नि त। मैले एउटा स्टोरी बनाउन उहाँले मलाई सङ्ग दिनुभयो, मैले त्यो उहाँको सङ्गलाई चाहिँ स्टोरी बनाउँछु, म चाहिँ आँखा चिम्लेर फलानु आर्टिस्ट, यो आर्टिस्टलाई यो पर्दामा उतार्न सक्छु भन्ने हिसाबले मैले एउटा चाहिँ त्यो बनाएको हुन्छु। तर यहाँ के छ भने अर्को दिन आएर फलानु भाइरल चाहिँ त्यसलाई हाल न, गीत कसरी बन्छ, चिज कसरी बन्छ, आउटपुट कसरी आउँछ, मेरो भ्यूले मैले एउटा सोचिरहेको हुन्छु होइन, स्पटमा गएर चाहिँ ह्यास्स भएर चाहिँ अब क्यामेराको एङ्गल थाहा हुँदैन, एक्सन भनेको थाहा हुँदैन, फ्रेम टु फ्रेम हेर्नुपर्छ, फोकस आउटका कुराहरू हुन्छन्, इन्ची इन्ची हल्लिन पाइँदैन, जति चाहिँ आँखा तल गर्न पाइँदैन, ती कुरा उनीहरूलाई थाहा हुँदैन।
हो
त्यो भएर के छ भने त्यो भाइरल भन्ने शब्द मलाई त्यति खासै इम्पोर्टेन्ट पनि लाग्दैन, मन पनि पर्दैन, त्यति
भाइरल भने केही क्षणको लागि मात्र
केही
केही क्षणको लागि
पनि
क्षणको लागि हो।
चिज त्यति
कोभिड पनि भाइरलै भएको, अहिले छैन, त्यही हो।
छैन, त्यही हो त्यो
हजुर। रोहितजी, अब यहाँले पनि थुप्रै गीतहरू गाउनुभएको छ होइन?
हजुर,
यो गीत गाइरहँदाखेरि पहिला गीत गाउने र अहिलेको सिचुएसनमा हामी डिजिटलाइजेसनकै कुरा गरिरहँदाखेरि यो मार्केटमा आउँदाखेरि गीत बनाउने अथवा गीत गाउने कुरामा चाहिँ यहाँले फरकहरू चाहिँ के के पाउनुभयो त?
अहिले प्रविधि फरक छ, त्यतिखेरको प्रविधि अलिक फरक थियो। त्यतिखेर लाइभ गाउनु पर्थ्यो अरे, सुनेको है रेडियो नेपालमा।
हजुर, तपाईँले कहिले एक्सपिरियन्स गर्नुभयो त्यो कुरा
त्यति पालो मैले एक्सपिरियन्स गरेन, कुनै मेरो साथीले मलाई यस्तो, मेरो नजिककै एउटा कलाकार साथीले यस्ता एक्सपिरियन्सहरू सुनाएका छन्।
हुन्थ्यो भनेर?
त्यो पालो कुर्नु पर्थ्यो अरे, पालो पनि 6 महिना लाग्थ्यो अरे आउन, 6 महिना पालो कुर्न लाग्थ्यो अरे रेडियो नेपालमा गीत रेकर्ड गर्नलाई।
ए ओहो,
स्वर पास भइसकेपछि पहिला स्वर पास गर्नु पर्थ्यो अरे, त्यसपछि त्यो स्वर पास गरिसकेपछि फेरि गीत रेकर्ड गर्नलाई पालो आउनलाई 6 महिना लाग्थ्यो अरे।
अह
अहिले त्यो जमाना छैन।
अह
अहिले हामीले चाह्यौँ जतिखेर पनि हामी गीत रेकर्ड गर्न सक्छौँ। स्टुडियोहरू खुले होइन, डिजिटल प्लेटफर्महरू आए होइन।
हो,
अब त्यही भयो नि त, प्रतिभाका कुराहरू आए। फेरि हेर्नुहोस् यहाँ अहिले Nepal Idol, Voice of Nepal, हरेक कुराहरू छन् नि त।
हो,
छ नि त्यो हो।
यी भनेका प्लेटफर्म हुन् नि त, जो कि लुकेका प्रतिभाहरूको प्लेटफर्म त त्यो हो।
हजुर,
तिनीहरूले अहिले दिइरहेछ त, राम्रै दिइरहेछ। लुकेका प्रतिभाहरू जो छन् गर्न सक्नेका लागि ती प्लेटफर्महरू छन् होइन, कमर्सियल हिसाबमै लाग्ने हो भने पनि।
हो छ हो त नि।
अब हामी त यो संस्कृति जगेर्ना गर्नलाई लागेका हौँ नि, हामीलाई त यो एकदमै त्यो ऊ गरौँला भनेर त छैन।
हजुर,
यस
हामी त्यो कमर्सियल हिसाबमा गर्नै पर्छ, यो यसले पैसा उठाउनै पर्छ यो हिसाबमा लागे होइन। एउटा हामीले आफ्नो सुदूरपश्चिमको एउटा संस्कृतिलाई आज हाम्रो हातमा छ भने भोलि यो हाम्रो छोराछोरीको हातमा सुम्पिन मात्रै लागेका हौँ क्या, यति नै हो। हामीले अरू यो कुनै योबाट कमर्सियल गरौँला, योबाट लाखौँ कमाउला, यो गरौँला, यो होइन।
कमाउला, घर लगाउला
हामीले यसलाई खालि एउटा संस्कृति बचाउने, भोलि ए हाम्रो संस्कृति यो है, हाम्रो बुवाहरूको संस्कृति यो, हाम्रो बाजेहरूको संस्कृति यो हो, हामीले पनि यसलाई भोलि यसो गर्नुपर्छ है भन्ने एउटा जुन छाप बसोस् हाम्रो बच्चाहरूमा अथवा पछाडिको पिँढीहरूलाई, त्यो गर्न लागेका हौँ हामी।
हो। अब यो संस्कृति जगेर्नाकै कुरा गरिरहँदाखेरि चाहिँ सरकार अथवा भनौँ स्थानीय तह, केन्द्रीय सरकारबाट चाहिँ यहाँहरूलाई, किनकि यो कुरा भनेको बिरलै बन्नेहरू कुरा हो होइन, यसलाई धेरै मेहनत पनि चाहिन्छ, लगायत थुप्रै कुराहरू छ, अघि हामीले डिस्कस गरिसकेका छौँ ती कुराहरू चाहिँ होइन, कतिको सरकारको थ्रुबाट चाहिँ यहाँहरूलाई चाहिँ सहयोग प्राप्त भएको छ या छैन, के छ यसमा चाहिँ?
सरकारको तर्फबाट चाहिँ अहिलेसम्म मैले यो कुराहरू, अब यो जुन गाना बनाएको थियो यो हजुरको हाम्रो अछाम जिल्लाको गाना, जे होस् त्यो ठाउँको ठाउँ त यसमा कस्तो छ भने अछामलाई मात्र फोकस गरिएको छैन।
हजुर।
यहाँ त चिसापानी पनि छ, कर्णाली पनि छ होइन, भेरी पनि छ है। यो त भेरीसम्म पुगेको छ नि त यो गाना त होइन।
छ,
नानी गङ्गा कर्णाली ठुली गङ्गा ठुली गङ्गा नानी त्यो भनेपछि यो सबैतिर फैलिएको छ क्या।
मध्य तथा सुदूरपश्चिमलाई समेटेको छ।
हजुर,
भनेपछि यो सरकारबाट आउने, सरकारले दियो र गर्ने यो अहिलेसम्म भएको छैन।
यहाँहरूले पहल गर्नुभएको छ कि छैन?
यसपछि पहल चाहिँ मलाई भन्नु त भएको थियो एकजनाले, तपाईँले प्रपोजल बनाएर हाल्नुहोस् हामी सोचौँला भन्नुभएको थियो हाम्रो यता अछामतिर कसैले भन्नुभएको थियो।
हजुर।
अब मैले के भयो भनेपछि गाना अब बनिसक्यो, अडियो आइसक्यो, यो बर्खाको मौसम लाग्दै थियो। अब खासमा त यो त यहाँ सुट गर्ने हाम्रो निर्णय नै थिएन नि।
ए भनेपछि उतै अछामै जाने।
यसलाई चाहिँ अछाममै जाने, पुरै यो तपाईँको ड्रोन उडाउँदै जहाँ जहाँ जुन पर्यटकीय स्थलहरू छन् तिनीहरूको एकदमै एउटा वृत्तचित्र जस्तो पनि बन्ने, अनि त्यहाँको झाँक्रीहरू होइन, त्यहाँको हजुरको लोकालिटी, त्यहाँको झाँक्री प्रदर्शन गर्ने, त्यसपछि त्यहाँको त्यहीँ देउडा खेल खेल्ने होइन, त्यस्तो बनाउने भन्ने मेरो एउटा योजना बनाएको थिएँ।
हजुर।
मैले यसको लागि अब ठुल्ठुला व्यक्तिहरूसँग पनि कुरा राखेँ हुँ, सायद यो सुन्नुभयो भने उहाँले बुझ्नु होला कसलाई भनेको थिएँ भन्ने कुराहरू। अनि प्रपोजल बनाउनुहोस् भन्ने कुराहरू गर्नुभयो। अनि मैले प्रपोजल भनेपछि अब यो महिनौ लाग्ने जस्तो चिजहरू देखेँ। अनि मैले भने ठिकै छ, मै गर्छु नि त होइन, पहिला यो पनि हेर्नुहोस्, त्यसपछि अनि सोचौँला होइन। अब यो मैले दिएँ भने केही कुराहरू हेर्छन् कि केही मूल्याङ्कन त गर्लान्, जहाँ पुगेको थियो कुरा होइन, त्यो उहाँहरूले केही मूल्याङ्कन त गर्नु होला नि।
यहाँ केही भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, म भन्न चाहनु भन्दा पनि स्थानीय सरकार अथवा चाहिँ केन्द्रीय सरकारका कुराहरू गर्नुभयो, संस्कृतिसँग जोडेका कुराहरू गर्नुभयो हजुरले होइन।
हजुर।
म के भन्छु भने जबसम्म हाम्रो सरकारलाई, हाम्रा नेताहरूलाई हाम्रो संस्कृतिप्रति जुन हामी कलाकारलाई हेर्ने दृष्टिकोण छ नि, जुन हामीलाई गहनाको रूपमा मात्र हेरिएको छ नि, यो सोच परिवर्तन गर्नुहोस्।
हजुर
हाम्रो संस्कृति बच्छ, हामी बच्छौँ, हाम्रो संस्कार बच्छ, हाम्रो रीतिरिवाज बच्छ। हामी कलाकारलाई के सोचेको छ भने गहना सोचेको छ। कसरी गहना सोचेको छ भने उनीहरूका भाषण आए, चुनाव आए, कामहरू आए, दुनियाँ आए, हामीलाई सर्लक्क आवश्यक पऱ्यो लिए, सर्लक्क पहिरियो, सुन्दरता देखायो, राम्रो भयो, त्यसपछि चाहिँ हामीलाई युज गर्यो, खुसी बनायो।
आवश्यकता लिए पहिरियो, लकरमा हालिदियो।
त्यसपछि जब उहाँहरूको काम सक्यो, फर्कक्क गरेर लकरमा हालेर हामीलाई युज गर्यो। त्यसपछि ए कलाकार गाना भाइ टेबलमा जस्ता फिल ती चाहिँ नेताहरूले, ती सरकारले जबसम्म हामीले पनि देशको एउटा अङ्ग बनाउँदैन, पत्रकारले चौथो अङ्ग बनाए जस्तै हामीले छैटौँ सातौँ अङ्ग बनाइदिनुहोस्, बारम्बार भन्दै आएको छु म, सातौँ आठौँ अङ्ग बनाइदिनुहोस् न, हामी अङ्ग हुन चाहन्छौँ। गहना श्रृङ्गारको रूपमा एकछिन चाहिँ कोरै रमाइलो गरेर आहा सुन्दरता चाहिँ देखाउनु छैन हामीले, हामी पनि पहिचान दिन चाहन्छौँ। हामी हाम्रो क्षेत्रबाट हामीले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामीले चाहिँ दिन सक्ने, हाम्रो पर्यटकीय कुराहरूलाई दिन सक्ने, हाम्रो संस्कारलाई दिन सक्ने, हाम्रो संस्कृतिलाई दिन सक्ने चिजहरू हामी पनि प्रचार प्रसारमा लागेका छौँ त।
हजुर।
हो, यो कुरा हुन जरुरी छ भन्ने कुराहरूमा चाहिँ सरकारले चाहिँ
तर यी कुराहरू त बारम्बार पनि केन्द्र सरकारसम्म पनि पुगिरहेकै हुन्छ नि त। कलाकारका विषयहरू पनि थुप्रै यहाँ भएका कलाकारहरूले पनि उठाइरहनुहुन्छ बेला बेलामा, होइन?
के अरे राजनीतिक कार्यकर्ताका चाहिँ कलाकार पनि अहिले राजनीतिका के अरे राजनीतिज्ञहरूका झोले छन् होइन। उनीहरूले एकछिन ओहो मेरो नेताले त यस्तो गर्यो भनेर उनीहरू जबसम्म हामी आफू सुध्रिँदैनौँ, जबसम्म हामीले चाहिँ यो तेरो नेता यो मेरो नेता भन्ने कुराहरू चाहिँ गर्छौँ नि, कहिले पनि हामी सुध्रिँदैनौँ, कहिले पनि हामी अगाडि बढ्दैनौँ। हामी यथार्थ गलत गलत सही सही भन्ने जब हामी नेपाली जनतामा चाहिँ हामी चाहिँ लागु हुँदैनौँ, हामीले जब भन्न सक्दैनौँ, तबसम्म देशको के नेतालाई गाली गर्नुहुन्छ तपाईँ हामी
हो
बेकार हो। किन पहिले हामी आफू सुध्रौँ।
हो,
यो मेरो नेता हो त अहिले एउटा चाहिँ एउटा पार्टीको नेतालाई गाली गर्नुहोस् त, गलत गरेको नेतालाई गाली गर्दाखेरि अर्कोले चाहिँ यो चाहिँ किन गरिस् भन्नुहुन्छ, गलतै हो ठिक गरिस् भन्ने जब हाम्रो समाज बन्दैन, त्यो प्रवृत्ति हुँदैन।
त्यो प्रवृत्ति छैन।
तब यहाँ चाहिँ पाश्चात्य मुलुकका कुरा गर्नुहोस् न, कहीँ भोट माग्न जान गएर चुनावमा चाहिँ करोडौँ अरबौँ खर्च गरेर देख्नुहुन्छ विकसित कन्ट्रीमा भोटै माग्न जाँदैन, गल्ली गल्ली जान्छन्, जाँदैन, एजेन्डा हेर्छन्, चिज हेर्छन्, फलान यहाँ चाहिँ त ए करोडौँ खर्च गरेको छ, कहाँबाट आउँछ भने उठिहाल्छ नि पछि फलानु चाहिँ।
हो
गलत सोच, गलत विचार, संस्कृतिसँग माया छैन। मैले तपाईँलाई भने नि त, हामी कलाकारलाई देख्यो भने एउटा नेता आयो भने के भन्छ भने हामीलाई, ओहो कलाकार होस् त कलाकार गा त एउटा गीत रोडमा। संस्कार, त्यो संस्कारका नेताहरू छन्, त्यो संस्कार छ हाम्रो समाजमा, त्यही भएर त्यो परिवर्तन हुन जरुरी छ। त्यसपछि मात्र हाम्रो जबसम्म कुनै पनि देशको जबसम्म सांस्कृतिक पर्यटक र धार्मिक विकास हुँदैन नि, त्यो देश कहिले पनि अगाडि बढ्दैन।
विकसित हुँदैन।
रोहितजी, अब जाँदा जाँदै हामी फेरि पनि यहाँको एउटा गीत सुनौँ, जुनै पनि होइन, हजुरको फेभरेट गीत कुन छ त्यो गीत चाहिँ सुनौँ।
मेरो योभन्दा अगाडि मैले एउटा यो जस्ट लगभग 2-3 महिना, 3-4 महिना, 5-6 महिना जति भयो होला दाइ है।
मिठो गीत चाहिँ थियो एउटा एकदम।
अनि मैले त्यो गीत चाहिँ अब कहाँ गरेँ भने यो अमेरिकामा सुट गरेँ, युएसमा सुट गरेँ।
हजुर
उहाँ हाम्रो केदार विक्रम शाही र एउटा हाम्रो मेरो भेना हुनुहुन्थ्यो नरेन्द्र बुढा छेत्री भन्ने, उहाँहरूले मलाई सहयोग गर्नुभयो।
हजुर
अनि त्यो एउटा गीत मैले त्यहाँ सुट गरेको थिएँ, मेरै शब्द मेरै लयमा, हौस्या बाचकली भन्ने।
सरी
म त्यही गीत हजुरलाई सुनाउँछु।
हस्
हौस्या बाचकली हौस्या बाचकली ओए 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 न्यारे, हौस्या बाचकली ओए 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 प्यारे, हौस्या बाचकली, तेरी रूपमा चन्द्रले नि लाजो मानी आज, तेरी रूपले म पनि शीतल छायो बाज, कानैमा बाली हौस्या बाचकली, रूपैमा लाली हौस्या बाचकली, हौस्या बाचकली हौस्या बाचकली, ओए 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 न्यारे हौस्या बाचकली, ओए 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 प्यारे हौस्या बाचकली, ओए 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 न्यारे हौस्या बाचकली, ओए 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 प्यारे हौस्या बाचकली।
सरी है,
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई, धेरै धेरै धन्यवाद।
हस्, thank you,
आज धेरै कुराहरू हामीले सुन्ने मौका पायौँ, धेरै कुराहरू हामी अनुभव साटासाट गर्ने मौका पायौँ। दुवैजना धेरै धेरै धन्यवाद। अन्तिममा केही अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म स्पेस 4K टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो प्लेटफर्म दिनुभयो, आज यो निमन्त्रणा दिएर मलाई यहाँसम्म बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म भन्न के चाहन्छु भने मेरो एउटा नयाँ मिठो गीत सुदूरपश्चिमको एउटा क्या राम्रो नौखुवा अछाम हाम्रो युट्युबमा आइसकेको छ, माया गरिदिनु होला। हजुरहरूको मायाको खाँचो छ मलाई, यही भन्न चाहन्छु।
हजुर। भीम सर के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद स्पेस फोके टेलिभिजनलाई।
हजुर।
म त्यति धेरै इन्टरभ्यू दिने मान्छे त होइन, तर पनि एकदमै चाहिँ अहिले चाहिँ यो हाम्रो चाहिँ भर्खर चाहिँ एउटा नयाँ गीत के राम्रो नौखुवा अछाम भन्ने गीत आएको छ। प्लिज मैले गरेका डाइरेक्सन गरेका अरू गीत चाहिँ यो गीतलाई पनि तपाईँहरूले माया गरिदिनु होला र एउटा गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। हामी तपाईँको चाहिँ रेडी हुनेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई र आगामी प्रोजेक्टहरूको लागि पनि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us. हामीले आज नौखुवा अछाम जुन अछाममा पर्छ त्यहाँको ओभरअल रूपमा चाहिँ के कस्तो म्युजिक भिडियो बनेको छ र सिङ्गर सँगसँगै म्युजिक भिडियो डिरेक्टरसँग पनि आज हामीले कुराकानी गरेका छौँ र उहाँहरूको यो भिडियो तपाईँले पनि हेर्न सक्नुहुनेछ। नौखुवा अछाम भन्ने यो भिडियो रिलिज भएको छ, तपाईँले पनि धेरै माया दर्शाइदिनु होला र अन्य उहाँहरूको प्रोजेक्ट्सहरू पनि के कस्तो छ भनेर चाहिँ फिडब्याक्स कम्प्लिमेन्ट्सहरू यहाँले दिन सक्नुहुनेछ र स्पेस फर टेलिभिजनको पनि विभिन्न प्लेटफर्म्सहरू रहेका छन्, त्यहाँ पनि तपाईँले आफ्नो फिडब्याक्स कमेन्ट्स कम्प्लिमेन्ट्सहरू चाहिँ हामीलाई सेयर गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Mariam Shah signing off with lots of love. Have a great day ahead. Goodbye.